सुरक्षित खानेपानी र सरसफाई मानव विकासको एउटा प्रमुख आधार हो। सरसफाईलाई जनस्वास्थ्य, सामाजिक प्रतिष्ठा, विकास र समृद्धिको आधार स्तम्भ नै मानिन्छ। यसले स्वस्थ, सभ्य र उत्पादनशील मानव विकासका साथै गुणात्मक जीवन निर्माणमा अमूल्य भूमिका खेल्दछ। मानिसको आधारभूत आवश्यकताको रूपमा रहेको खानेपानी तथा सरसफाई क्षेत्रको समुचित विकासबाट मुलुकका आर्थिक तथा सामाजिक विकासमा टेवा पुग्दछ। देशमा स्वच्छ खानेपानी उपलब्ध गराई आम जनतालाई स्वस्थ तथा सुखद जीवनयापनको अवसर प्रदान गर्न नेपाल सरकार कटिबद्ध रहेको पाइन्छ। सुरक्षित पानी पिउन र स्वच्छ वातावरणमा बाँच्न पाउने हरेक नागरिकको आधारभूत मानव अधिकार हो। नुवाकोट जिल्लामा खानेपानी र सरसफाई सुविधा विस्तार एवं प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान दिँदै आइरहेको एउटा सरकारी निकाय हो खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नुवाकोट। नुवाकोट जिल्लामा सुरक्षित, सुगम र पर्याप्त खानेपानीको सुविधा प्रदान गर्न र सरसफाई सुविधा विस्तार गर्न खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको भूमिका अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। नुवाकोट जिल्लाको भूगोल र जनआवश्यकता अनुसार नेपाल सरकारले उपलब्ध गराएको स्रोत अनि साधनको समुचित उपयोग गरेर खानेपानी तथा सरसफाईको क्षेत्रमा यस कार्यालयले उदाहरणीय कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढिरहेको छ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको जो बारेमा भन्नुपर्दाखेरि चाहिँ जिल्ला खानेपानी कार्यालय भनेको 45 सालदेखि चाहिँ स्थापना भयो। त्यसपछि केही वर्षपछि चाहिँ डिभिजन कार्यालयको रूपमा चाहिँ यो चाहिँ अब स्थापित भयो र अहिले यसले जिल्लाको खानेपानी आयोजनाहरूमध्ये 74वटा क्रमागत खानेपानी आयोजनाहरू चाहिँ यसले सञ्चालन गरिरहेको छ, जसलाई चाहिँ उच्च प्रविधियुक्त खानेपानी आयोजनाहरू भनेर हामीले भन्ने गरेका छौँ। र त्यसको चाहिँ बजेट भनेको वार्षिक बजेट 6,31,23,000 रहेको छ। र त्यसै गरिकनले चाहिँ अब त्यो अन्तर्गत चाहिँ ड्वाचे खानेपानी आयोजना भनेको जिल्लाकै अलिकति गौरव गर्ने खालको र 10वटा गाविसहरू समेटिएको आयोजना हो भने अहिले चाहिँ त्यो योजना चाहिँ अहिलेको संरचनागत फेरबदल अन्तर्गत सङ्घीय सरकारबाट सञ्चालन हुने खालको यो भविष्यमा सङ्घीय सरकारबाट सञ्चालन हुने आयोजनाको रूपमा रहेको छ भने त्यसै गरिकनले भूकम्पबाट प्रभावित खानेपानी आयोजनाहरूमा चाहिँ जम्मा जम्मी 70वटा आयोजनाहरू चाहिँ क्रमागत रूपमा सञ्चालन भएका छन् र त्यसको चाहिँ वार्षिक बजेट 3,26,71,000 रुपियाँ रहेको छ। र त्यसै गरिकनले अब त्यो त भयो खानेपानी आयोजनाहरूको बारेमा भन्नुपर्दाखेरि। र त्यसै गरिकन पुनः सरसफाइतिर पुनः सरसफाइ कार्यक्रम भन्ने एउटा कार्यक्रम रहेको छ, जस अन्तर्गत हामीले ओडिएफ कार्यक्रमदेखि लिएर सरसफाइ कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ र त्यसको चाहिँ बजेट 40 लाख रुपियाँ रहेको छ। र त्यसभन्दा बाहेक जिल्लाको बारेमा भन्नुपर्दाखेरि यो जिल्लामा चाहिँ 10वटा गाउँपालिका र 2टा नगरपालिकाहरू रहेको छ। जिल्लाको चाहिँ कुल जनसङ्ख्या 3,26,926 र घरधुरी चाहिँ 69,707 रहेको छ। र त्यो मध्ये चाहिँ हालसम्म खानेपानीको कभरेज भन्नुपर्दाखेरि चाहिँ 2074 साल असार मसान्तसम्मको कभरेज चाहिँ 83.14% रहेको छ भने सरसफाइको कभरेजको करेन्ट कभरेज हालसालकै भर्खरैकै, किनभने यो सरसफाइमा द्रुत रूपमा काम भइरहेकोले हालको कभरेज भनेको 99% रहेको छ यसमा चाहिँ। र त्यसै गरी गर्दाखेरि चाहिँ अब यो 99% कभरेज अन्तर्गत अब बाँकी 1% भनेको एउटा नगरपालिका बेलकोटगढी नगरपालिका र अर्को चाहिँ गाउँपालिकाको हकमा चाहिँ सूर्यगढी र ककनी गाउँपालिका ओडिएफ हुन बाँकी छन्। र त्यसलाई चाहिँ त्यो दुईवटा, एउटा नगरपालिका र दुईवटा गाउँपालिकालाई हामीले जेठ मसान्तसम्म चाहिँ ओडिएफ गर्ने लक्ष्य लिएर जेठ मसान्तसम्म चाहिँ नुवाकोट जिल्लालाई नै ओडिएफ गर्ने लक्ष्य हामीले लिएको छौँ। भूकम्प प्रभावित मुहानहरूलाई चाहिँ फेरि गर्नको लागि चाहिँ मुहान दुई तिन प्रकारको छ। मुहान चाहिँ सुकेको छ एउटा, अर्को मुहान भाँसी त्यहाँबाट त्यहाँ सुकेर, मुहान सुकेर भन्नाले त्यहाँ वरिपरि त्यो पेरिफेरीमा काहीँ पनि नदेखेको अवस्था छ एउटा। दोस्रो त्यहाँ नदेखेर त्यसभन्दा अलिकति तर पर अथवा त्यसैको पेरिफेरीमा अन्य ठाउँमा देखिएको छ भने त्यस्तो अवस्थामा चाहिँ अब मुहान जहाँ सरेको छ सरेको ठाउँबाट पानी ल्याउने सम्भावना एउटा रह्यो होइन। अनि दोस्रो कुरो चाहिँ अब यदि बस्तीभन्दा तल छ भने त्यसलाई पम्पिङ प्रविधिबाट ल्याएर चाहिँ जहाँ पहिलेको एरिया थियो त्यो एरियालाई सर्भ गर्ने कुरो छ। प्रिन्सिपली चाहिँ त्यो हो। तर अब अहिले के छ भनेपछि भूकम्प प्रभावित खानेपानी योजनाहरू मेरो जानकारीमा आएसम्म यो वर्ष चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। तीमध्ये पनि सम्पूर्ण योजनाहरू आगामी वर्ष हामी सञ्चालन गर्न नसक्ने अवस्था रहेको नाताले अब हाम्रै हकमा पनि अहिले चाहिँ 70वटा आयोजनाहरू क्रमागत रूपमा छन् भने आगामी वर्षको लागि चाहिँ मात्र 16वटा योजनाहरू चाहिँ प्रस्तावमा भएको छ, त्यसै अनुसार प्रस्ताव गरिआएको छ। र त्यसभन्दा बाहेकका योजनाहरू चाहिँ कसरी सञ्चालन हुने, के हुने अथवा चाहिँ त्यसलाई चाहिँ भूकम्प प्राधिकरणले चाहिँ सञ्चालन गर्ने हो कि अथवा कुनै अन्य निकाय जिल्लामै कुनै अन्य एउटा युनिट खडा गरेर चाहिँ त्यसले सञ्चालन गर्ने हो कि भन्ने कुरो त्यो फिक्स नभइसकेको अवस्था छ। त्यसरी र सेवा सुविधा पुर्याउने क्रममा चाहिँ हालसम्म यो वर्षसम्म हामीले चाहिँ प्रभावित भएकालाई मुहान सुकेकालाई पाइप दिएर हुन्छ कि के गरेर हुन्छ, कसरी सम्बोधन गरेर हुन्छ, त्यसलाई सर्वे गरेर प्रभावित भएको ठाउँमा चाहिँ हामीले खानेपानी सेवा सुविधा पुर्याएका छौँ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नुवाकोटले जिल्लामा खानेपानी र सरसफाईको क्षेत्रमा अल्पकालीन तथा दीर्घकालीन कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। सहभागितामूलक पद्धतिहरूको दिगो माध्यमबाट भरपर्दो प्रकृतिका आयोजनाहरूलाई प्राथमिकतामा राख्दै यस कार्यालयले उपभोक्ता समितिहरू मार्फत खानेपानी आयोजनाहरू सञ्चालन गर्दै आइरहेको छ, जुन आयोजनाहरू निकै प्रभावकारी बन्न पुगेका छन्।
ढिलो हुनमा के हुँदो रहेछ भने दुई किसिमको हुँदो रहेछ प्रवृत्ति। एउटा चाहिँ सर्वप्रथम त शौचालय भनेको मानिसको दिमागमा भन्नुपर्ने चिज हो। शौचालय बन्न आवश्यक हो कि होइन भन्ने किसिमको जरुरत महसुस गर्नुपर्छ। यदि आवश्यकता महसुस भयो भने शौचालय बनाउन अप्ठ्यारो कुरो होइन, 10 दिनको कुरो हो होइन। तर जबसम्म मानिसको दिमागमा शौचालय बनाउन आवश्यक छ भन्ने बन्दैन तबसम्म चाहिँ शौचालय नबन्ने कारण चाहिँ त्यो हो। त्यसभन्दा बाहेक एउटा चाहिँ दुईवटा कुरो हुन्छ। एउटा चाहिँ नसक्ने केही वर्ग चाहिँ अब भनौँ न भूमिहीन जस्तो गरेर चाहिँ अब केही आयस्रोत केही नै नभएको चाहिँ पनि हुन्छ, जसले चाहिँ त्यो केही वर्ग त्यो हो भने त्योभन्दा बाहेकको अर्को भनेको अटेरी गर्ने बनाउने, उसलाई थाहा छ सबै कुरोहरू कि शौचालय बनाउनुपर्छ भन्ने कुरो, तर चाहिँ नबनाए के हुन्छ, पहिलेदेखि चलिआएको यस्तै छ, हामी चाहिँ गराउँदैनौँ बनाउँदैनौँ भन्ने किसिमले त्यो रहेको छ भने अब यहाँ नुवाकोट जिल्लाकै हकमा पनि जसले बनाउनेले खुरखुर बनाइहाले त्यसमा कुनै समस्या रहेन। जुन 1% छ यो चाहिँ घाँटीको जस्तो नेक जस्तो भएर बसिरहेको छ, तिनीहरूलाई चाहिँ अब एकदम बुझाउन पनि बुझेको तर बुझेर पनि बुझ पचाएको जस्तो अवस्था एउटा मुख्य समस्या चाहिँ त्यसले गरेको छ भनेपछि। र अर्को कुरो अब यो हुन त अब अनुदानको कुरो चाहिँ लगभग सबैले बुझिहाले, अनुदान दिएर चाहिँ बन्दैन भन्ने किसिमको कुरो सबै बुझिहाले। मुख्य गरेर चाहिँ चेतना भएर पनि नबनाए के हुन्छ, किन आवश्यक परेर भन्ने किसिमको समस्या भइरहेको छ। त्यसलाई पनि अब अहिले चाहिँ यस क्षेत्रमा कार्यरत सम्पूर्ण सरकारी तथा गैर सरकारी संस्था लागि परेर एकीकृत रूपमा लागि परेर त्यसमा चाहिँ कार्यान्वयन गर्न, त्यसलाई सम्झाउन बुझाउन अथवा के गर्नुपर्छ त्यसको लागि चाहिँ लागि पर्ने गरेका छौँ भने दोस्रो चाहिँ अब सक्दै नसक्ने त्यस्तो चाहिँ अब को लागि पनि यदि सम्बन्धित गाउँपालिकाबाट सम्बन्धित वडाबाट सिफारिस भएर आए त्यो चाहिँ एकदम न्यून वर्गको रूपमा पहिचान भएर आयो भने त्यसलाई पनि कुनै न कुनै रूपमा सम्बोधन गर्न सकिने उपहार पुरस्कारको रूपमा अथवा जे जे नाम भने पनि त्यसरी पनि गर्ने स्थिति रहेको छ भने अब एउटा कुरो के जरुरी हो भने अहिलेको बदलिएको परिस्थितिमा चाहिँ हामी कर्मचारीदेखि लिएर चाहिँ अब लाइन एजेन्सी भन्दा पनि स्थानीय निकायबाट निर्वाचित भएर जो स्थानीय निकायका प्रमुखज्यूहरू आउनुभएको छ र चाहिँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, वडा उपाध्यक्षज्यूहरू, उहाँहरूले यदि यसको आवश्यकता महसुस गर्नुभयो भने उहाँले चाहिँ त्यहाँको स्थानीय जनतालाई चाहिँ प्रचारित गर्ने अथवा गरेर विभिन्न जुन त्यो ऊ छन् उपायहरू छन्, उपायहरू अवलम्बन गर्ने, जस्तै गरेर चाहिँ सरसफाइ कार्डदेखि लिएर अनि त्यस्तै गरेर चाहिँ अब उस्तै नअटेरी गर्नेलाई जरिवाना समेत गरेर अथवा सेवा सुविधाबाट के अरे गाउँपालिकाले दिने वडाले दिने सेवा सुविधाबाट वञ्चित गरेर गर्दाखेरि बाई फोर्स पनि अब किनभने यो यदि कुनै काम राम्रो बन्छ भने त्यसको लागि चाहिँ केही दण्डनीय केही दण्ड गरेर त्यसको चाहिँ यदि रिजल्ट राम्रो हुन्छ भने त्यो म भन्छु त्यो चाहिँ गर्नुपर्छ। र त्यो जुन ठाउँमा त्यस्तो किसिमको व्यवस्था छ त्यो ठाउँमा चाहिँ सक्रिय रूपमा भएको छ। र अब हामीले अहिले पनि जुन 1% लागि चाहिँ कभरेज गर्नको लागि चाहिँ लडाइँ गरिरहेका छौँ, त्यसको लागि पनि उहाँहरूसँग स्थानीय जनप्रतिनिधिहरूलाई चाहिँ तपाईँहरू यसरी गर्नुहोस् होइन भनेर चाहिँ उहाँलाई घचघच्याउने, उहाँलाई सम्झाउने बुझाउने गरिरहेका छौँ। र त्यसरी चाहिँ अब त्यो दुईवटा गाउँपालिकाको नगरपालिका एउटाको चाहिँ जुन मैले भने त्यो चाहिँ अब 100% कभरेज भइसकेको छ, अनुगमन गर्न मात्रै बाँकी छ। गाउँपालिकाको हकमा पनि एउटा के अरे सूर्यगढी गाउँपालिकाको चाहिँ हल्दीकालिका र ककनी गाउँपालिकाको कागते ओखरपौवा जुन चाहिँ अब देशको चर्चित काठमाडौँको फोहोर आएर डम्पिङ हुने साइट पनि हो त्यो होइन, त्यो ठाउँमा बाँकी छ। केही टेक्निकल समस्याहरू छन्, त्यसलाई पनि हामी चाहिँ स्थानीय जनप्रतिनिधिहरूसँग लागेर चाहिँ त्यसलाई पहल गर्ने, त्यसलाई चाहिँ हल गर्ने उस जमर्कोमा छौँ हामी।
सरसफाई मानव स्वास्थ्यको साथसाथै आत्मसम्मान र विकाससँग जोडिएको विषय हो। त्यसैले त भनिन्छ सरसफाई हरेक व्यक्ति, परिवार, समुदाय र विकासको आधार स्तम्भ हो। जहाँ सरसफाई हुन्छ त्यहाँका व्यक्तिमा शारीरिक एवं मानसिक क्षमतामा समेत वृद्धि हुन्छ। शारीरिक र मानसिक रूपमा स्वस्थ मानिसले मात्रै आफ्नो देश र समाजको लागि योगदान पुर्याउन सक्दछ। सरसफाईको क्षेत्रमा नुवाकोट जिल्लाले ठूलो फड्को मारिसकेको छ। हाल नुवाकोट जिल्लामा सरसफाईको क्षेत्रमा 99% पहुँच पुगिसकेको छ। यही 2075 साल जेठ महिनाभित्र नै नुवाकोट जिल्लालाई खुला दिशामुक्त जिल्ला घोषणा गर्ने अभियानमा यस डिभिजन कार्यालय जुटिरहेको छ। नुवाकोट जिल्लाका 10वटा गाउँपालिका र 2वटा नगरपालिका मध्ये सूर्यगढी गाउँपालिका, ककनी गाउँपालिका र बेदकोट गढी नगरपालिका खुला दिशामुक्त घोषणा गर्न बाँकी रहेका छन्।
डिभिजन कार्यालय एक्लै भन्ने हुँदैन होइन। अब राष्ट्रिय सरसफाइ गुरु योजना 2068 ले परिकल्पना गरेको, निर्दिष्ट गरेको जुन एउटा ढाँचा छ, संरचनागत ढाँचा छ, त्यस अन्तर्गत जिल्ला तहमा डिवासिसी नै हो। डिवासिसी भनेपछि त्यसका सदस्यहरू सबै नै अहिले त अब जिल्ला समन्वय समितिको अध्यक्ष जुन यसको अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ हामी खानेपानी डिभिजन कार्यालय सदस्य सचिव हो। त्यसभन्दा बाहेकका स्वास्थ्य, सरसफाइ र स्वच्छतासँग सरकारवाला सरकारी तथा गैर सरकारी निकायहरू, स्थानीय निकायका गाउँपालिका प्रमुखज्यू, नगर प्रमुखज्यूहरू, पत्रकार बन्धुहरूदेखि लिएर सबै त्यसको सदस्य भएकोले एक्लै खानेपानी डिभिजन कार्यालयले के गरेर के गर्ने भन्दा पनि एकीकृत रूपमा एकद्वार प्रणाली अन्तर्गत सबैले चाहिँ समूहगत रूपमा सोचाइ बनाएर सबै चारैतिरबाट चाहिँ एउटा त्यो फोहोर विरुद्धको लडाइँको लागि चाहिँ आक्रमण गरिरहेको अवस्था हो। अब हामी त्यस अन्तर्गत कार्यालयले के गर्यो भन्नुपर्दाखेरि चाहिँ जनचेतना कार्यक्रमहरू, अब ट्रेनिङहरू होइन, र त्यस्तै गरेर अब त्यो लगायत सडक नाटकहरू अथवा के गर्न सकिन्छ त्योसँग सम्बन्धितहरू चाहिँ विभिन्न जुन अब नियमित फङ्सनहरू हुन्छन्, जस्तै विश्व हात धुने दिवस अथवा शौचालय दिवस, अनि ती दिनहरूलाई चाहिँ विशेष रूपमा प्रयोग गर्दै त्यसमा चाहिँ सरसफाइ सम्बन्धित मेसेजहरू, सरसफाइ सम्बन्धित सन्देशहरू चाहिँ प्रवाह गर्ने र विशेष गरेर मुख्य गरिकनले जनताको जसले शौचालय बनाएको छैन त्यो शौचालय नबनाएको मान्छेको दिमागमा शौचालय बनाउने चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, त्यो के कस्ता टुल्सहरू प्रयोग गरेर हुन्छ, त्यो बनाउनलाई चाहिँ हामीले पहल गरिरहेको स्थिति हो। यसमा अब अहिले नै सबै कुराहरू फिक्स भइसकेको छैन। कतिपय कुराहरू चाहिँ अब सङ्घमा कस्तो अवस्थामा रहने, प्रदेशमा कस्तो कुन रूपमा रहने र स्थानीय निकायमा कुन रूपमा रहने भन्ने किसिमको सबै कुराहरू फिक्स भइसकेको छैन। यहाँ हामी सबैलाई थाहा छ खानेपानी मन्त्रालय भन्ने चाहिँ गठन रहेको छ, त्यसपछि चाहिँ खानेपानी विभाग रहने भएको छ र त्यसपछिका अब यो जुन अब डिभिजनहरू चाहिँ प्रदेश अन्तर्गत रहने कि सङ्घ अन्तर्गत रहने कि र कुन रूपमा रहने भन्ने किसिमको कुरो एउटा यो निर्माणाधीन चरणमै भएकोले म अहिले यसै चाहिँ हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। तर एउटा कुरो के हो भनेपछि योजनाहरू चाहिँ बाँडफाँडको आधारमा, योजनाको लागतको आधारमा, लाभान्वित जनसङ्ख्याको आधारमा कुन योजनाहरू चाहिँ केन्द्रमा रहने, सङ्घ अन्तर्गत रहने, कुन योजनाहरू चाहिँ प्रदेशमा अन्तर्गत, प्रदेश सरकार अन्तर्गत रहने र कुन योजनाहरू चाहिँ स्थानीय निकायमा जाने भन्ने कुरा फिक्स भइसकेको छ। जस अन्तर्गत चाहिँ साना तिना खालका सम्पूर्ण योजनाहरू चाहिँ जुन अहिले हामीले जिल्ला स्तरबाट यो प्रयोग गरिरहेका छौँ, सञ्चालन गरिरहेका छौँ, तिनीहरू स्थानीय निकायको उसमा जाने क्रममा जान्छन् नै। त्यसभन्दा बिचका मझौला खालका योजनाहरू चाहिँ प्रदेश सरकारले चाहिँ सञ्चालन गर्ने र 25,000 भन्दा लाभान्वित जनसङ्ख्याभन्दा बढी भएको चाहिँ योजनाहरूमा चाहिँ केन्द्र सरकारले अथवा सङ्घीय सरकारले हेर्ने गरिकन योजनाको आधारमा चाहिँ योजनाहरू चाहिँ छुट्टिएका छन्। अब डिभिजन कार्यालय कुन रूपमा रहने, कस्तो रहने भन्ने किसिमले फिक्स भइ नसकेकोले यसको लागि चाहिँ अब गृह कार्यमा तल्लीन हुनुहुन्छ हैन विभागको कर्मचारीहरू, अन्य के अरे सिनियर सरहरू, त्यसपछि चाहिँ फिक्स भइसकेपछि पछि केही समयपछि थाहा होला। यहाँ जिल्लाको हकमा चाहिँ त्यस्तो अब कुनै भएको छैन, सोलर पम्पिङ छैन। पम्पिङ चाहिँ एउटा दुईवटा प्रोजेक्टहरू छन्, तर चाहिँ सोलर पम्पिङ छैन। र अब विडम्बनायुक्त भन्नुपर्दाखेरि चाहिँ आगामी वर्षको जुन अहिले जे नै भए पनि मैले अघि पनि भने जुन यहाँहरूलाई चाहिँ 70वटा आयोजनाहरू अहिले क्रमागत छन् भने तीमध्ये चाहिँ आगामी वर्ष 16वटा योजनाहरू मात्रै हुने हुनाले बाँकी योजनाको के भविष्य हुने भन्ने पनि टुङ्गो नभएको नाताले चाहिँ त्यो अहिले त्यसै यसै उसै के भन्न सकिएन।
खानेपानी तथा सरसफाई क्षेत्रको विकास तथा विस्तार गरी जनतालाई दिगो समतामूलक खानेपानी तथा सरसफाई सुविधा उपलब्ध गराई जीवनस्तरमा सुधार ल्याउने उद्देश्य अनुसार यस कार्यालयले नुवाकोट जिल्लाका 100% बासिन्दालाई खानेपानीको पहुँच पुर्याउने अभियानमा लागेको छ। उपलब्ध पूर्वाधार, जनशक्ति अनि आर्थिक स्रोत साधनको उपयोग गर्दै आफ्ना कार्यक्रमहरूलाई बढी नतिजामुखी बनाउन यस कार्यालय कटिबद्ध रहेको छ। जिल्लाका सबै वर्ग, तह, तबका, समुदाय, गाउँठाउँमा व्यापक जनसहभागिता, साझेदारी, सहकार्य एवं समन्वय गर्दै नुवाकोट जिल्लामा स्वच्छ खानेपानी र आधारभूत सरसफाईयुक्त स्वच्छ स्वस्थ समाज निर्माणका लागि यस डिभिजन कार्यालयले सञ्चालन गरेका कार्य योजनाहरू निकै महत्त्वपूर्ण बनेको छ।
हामी चाहिँ यो डिवासले दिने प्रोग्राम, त्यसपछि युनिसेफले पनि दिइराखेको छ होइन। अब हामी कस्तो छौँ भने एउटा नुवाकोट जिल्ला चाहिँ काठमाडौँसँग जोडिएको एकदमै नजिकै र पनि हामी चाहिँ एक दुईवटा ठाउँमा चाहिँ अझ पनि ओडिएफ घोषणा नहुँदा अनि हामी चाहिँ यो ट्रेनिङबाट कसरी गर्न सकिन्छ भन्ने धेरै कुराहरू सिकिरहेका छौँ। र कार्यान्वयनको लागि चाहिँ कस्तो भइरहेछ भने अहिले यो संरचना यो आएको छ नि अहिले जुन स्ट्रक्चर वाइज जुन अब अहिले कार्यपालिका यो सबै कुराहरू चाहिँ अब नगरपालिका गाउँपालिकामा आएको छ, त्यो कारणले गर्दा पनि कति कुराहरूलाई चाहिँ उहाँहरूसँग कोअर्डिनेट गरेर जानुपर्ने कुराहरू भएको छ। र यस्ता ट्रेनिङबाट चाहिँ हामीले कसरी उहाँहरूसँग कोअर्डिनेट गर्ने, कसरी चाहिँ हामीले ओडिएफ गर्न अझ चाहिँ बढी हाम्रो चाहिँ प्रयत्न गर्ने भन्ने कुराहरू चाहिँ सिक्न एकदमै रमाइलो र उहाँहरूले चाहिँ प्र्याक्टिकली भनौँ न एकदम फ्रेस बनाइ बनाइकन चाहिँ हामीलाई त्यो अनुभव दिनुभएको छ। तालिमबाट चाहिँ हामीले एकदमै धेरै कुराहरू, राम्रा कुराहरू, नयाँ कुराहरू सिक्छौँ जुन चाहिँ व्यवहारमा उतार्न चाहिँ अलिकति गाह्रो भइरहेको स्थिति छ। अब हामीले यो ट्रेनिङ मेरो चाहिँ चौथो ट्रेनिङ हो, युनिसेफले दिएको छ, अरू संस्थाहरूले दिएको छ, अहिले डिवासिसीले दिएको छ। तर यो जुन फिल्डमा गएर हामीले गर्दाखेरि चाहिँ यो कुराहरू पाउँदैन हामीले। त्यहाँ चाहिँ अलिकति हामीलाई चाहिँ उहाँहरूलाई कसरी चाहिँ एडुकेटेड बनाउने, कसरी उहाँहरूलाई चाहिँ प्रोत्साहित गराउने भन्ने कुरामै हामीलाई चाहिँ एकदम गाह्रो भइरहेको छ। अन्त्यमा अब डिवासिसी र यस्ता संस्थाहरू जसले चाहिँ हाम्रो सरसफाइ र खानेपानी जो यो हाम्रो मौलिक आधारभूत आवश्यकताभित्र पर्छ त्यसलाई चाहिँ गरिरहनु भएको छ। हामीले पनि उहाँहरूसँग समन्वय गरेर अघि बढ्नुपर्छ र यस्ता ट्रेनिङहरू गाउँ गाउँमा वडा वडामा उहाँहरूले दिन सक्नुभयो भने अझ पनि बढी उहाँहरूले चाहिँ चेन्जेस ल्याउन सक्नुहुन्थ्यो कि अब चाहिँ वडाबाट पनि हामी जान सकिन्छ, वडाका सदस्यहरू सबैलाई राखेर गर्न सक्यो भने हामी चाहिँ ओडिएफ मुक्त हुन्छौँ कि भन्ने चाहिँ मैले अपेक्षा राखेको छु।
यस कार्यालयले सञ्चालन गर्दै आएका खानेपानी आयोजनाहरू नुवाकोट जिल्लाका सबै स्थानीय तहमा छरिएका छन्। जनतालाई सुलभ ढङ्गबाट खानेपानी सेवा उपलब्ध गराउन र जिल्लामा सरसफाई क्षेत्रको विकासका लागि यस खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नुवाकोट निरन्तर लागि परेको छ। यस कार्यालयले आम उपभोक्ताहरूको मन जित्दै खानेपानी तथा सरसफाईको पहुँचमा अभिवृद्धि ल्याइरहेको छ।
अब जुन तालिमहरू लिन्छौँ हामीले संस्थागत रूपमा धेरै अब पढ्दाखेरि पनि तालिमहरू लिन्छौँ, तर त्यो तालिम अनुसार चाहिँ हामीले जुन व्यवहारमा जुन गर्नुपर्ने थियो नि व्यवहारमा उतार्नुपर्ने थियो, हामी यहाँ जुन अब नगरपालिका एरियामा यस्तै गरी प्रोग्राम गर्दाखेरि चाहिँ सक्सेस हुन्छौँ। जुन अघि नै पनि सरले भनिसक्नु भएको छ नि, हामीले गाउँको जुन निडको आधारमा गर्नुपर्ने, गाउँको जसलाई चाहिँ जगाउनु पर्ने हो त्यसलाई चाहिँ अलिक गाह्रो भइरहेको छ त्यो कामहरू गर्नको लागि चाहिँ। आगामी दिनहरूमा पनि यस्तो तालिमहरू चाहिँ अब निड अनुसार आवश्यकता अनुसार चाहिँ आउनुपर्ने हुन्छ होइन। त्यो चाहिँ आउँदाखेरि चाहिँ जुन चाहिँ जहाँ चाहिँ बढी आवश्यकता हामीले जहाँ गर्न सकेका छैनौँ नि, अहिले खुला दिशामुक्त अब हाम्रो तुप्चेमा 1 नम्बरमा खुला दिशामुक्त घोषणा भएर पनि हामीले पोस्ट ओडिएफको प्लानहरू गर्न सकिरहेका छैनौँ। अहिले त्यस्तै गरी चाहिँ अब हामीले चाहिँ अब यो खुला दिशामुक्तलाई चाहिँ हामीले अगाडि बढाउनको लागि त्यहाँको स्टेक होल्डरहरू, हाम्रो जनसहभागिताहरू अहिले चाहिँ जुटाउनु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो अब कार्यक्रमलाई सफल बनाउन सक्छौँ जस्तो लाग्छ। अन्त्यमा त जुन हाम्रो अहिले यसरी हामीलाई ट्रेनिङहरू दिइरहनु भएको छ, जुन सबै ठाउँको सबैजनालाई बोलाएर संस्थाको जुन डिवासिसीले, त्यसको लागि त धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रमहरू चाहिँ जुन अब हाम्रो जहाँ आवश्यकता छ त्यहाँ पनि लगेर गरिदिन पायो भनेदेखि चाहिँ अझ हाम्रो छिटो कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउन सकिन्थ्यो होला। उहाँलाई धेरै धेरै धन्यवाद।
हामीले यो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले सरसफाइ सम्बन्धी विविध कार्यक्रम, पानी सुरक्षाका ट्रेनिङहरू, पानी सुरक्षा प्लानिङका ट्रेनिङहरू, त्यसपछि आएर भिवासिसीका ट्रेनिङहरू, वार्डवासिसीका ट्रेनिङहरू, आरएमएससिसीका ट्रेनिङहरू, अनि त्यस पछाडि आएर आज यो गैर सरकारी संस्थाहरूका पदाधिकारी प्रतिनिधिहरूलाई ट्रेनिङहरू, त्यसपछि पत्रकारहरूलाई ट्रेनिङ, राजनीतिक दलहरूलाई राखेर ट्रेनिङ, त्यसपछि डिवासिसीको मेम्बरहरूलाई राखेर ट्रेनिङ र प्रत्येक गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाको मेयर, उपमेयर अनि कार्यकारी सरहरूलाई राखेर ट्रेनिङहरू चलाउँछौँ। अनि त्यसपछि विद्यालय व्यवस्थापनको ट्रेनिङ, बाल क्लबको ट्रेनिङहरू, आमा समूह, महिला समूहहरू, हामी विविध किसिमका ट्रेनिङहरू चलाउँछौँ। एकदमै प्रभावकारी भएको छ। किन प्रभावकारी भएको छ भन्दा हाम्रो यो अहिले जुन नेपाल सरकारको एउटा लक्ष्य छ खुला दिशा मुक्त घोषणा गर्ने भनेर, नुवाकोट जिल्ला पनि 2072 सालको भूकम्प यदि नगएको थियो भने हामी 72 सालको जेठसम्ममा जिल्लालाई नै खुला दिशामुक्त घोषणा गर्ने एउटा लक्ष्यका साथ हिँडिरहेका थियौँ। विनाशकारी भूकम्पको कारणले अहिले घरहरू क्षतविक्षत भएको नुवाकोटमा, त्यस कारणले यो इफेक्टिभ बनाउनको लागि अहिले विभिन्न महिला समूहहरू सबै ठाउँमा हामीले यदि ट्रेनिङ नदिँदाखेरि चाहिँ उहाँहरूलाई अवेरनेसको कार्यक्रम किन चाहिन्छ, शौचालय यो कसको लागि हो, अझै पनि हाम्रो लागि हो भन्ने फिल गराउनको लागि पनि यो ट्रेनिङ महत्त्वपूर्ण छ। मेरो भनाइ चाहिँ के छ भने यस्ता खालका तालिमहरूलाई तालिममा मात्रै सीमित नभएर यो तालिम गर्दाखेरि जबसम्म तालिमको औचित्य फिल्डमा हुँदैन, मैले जहिले पनि भन्ने गरेको छु, शौचालय माटोमा बनाउन लगाउने तालिम होइन, दिमागमा बनाइदिने तालिमहरू चाहिँ हामीले सिर्जना गर्न सक्यौँ र यो तालिमलाई चाहिँ तालिमको रूपमा नभइकन एउटा इम्प्लिमेसनको रूपमा, प्रयोगको रूपमा ल्याउन सकियो भने नुवाकोट जिल्लालाई खुला दिशा मुक्त घोषणा गर्नको लागि साह्रै उपयुक्त हुनेछ। नुवाकोट मात्रै नभएर नेपाल अधिराज्यभरि नै हामीले धेरै ठाउँमा चाहिँ कस्तो भनिन्छ भने अनुदानका कुराहरू गरिन्छ। अनुदान त्यो व्यक्तिलाई दिनुपर्छ जसको हातमा मोबाइल छैन। मोबाइल किन्नलाई कसैले अनुदान दिएको छैन, तर शौचालय बनाउनको लागि हामी अनुदानका मागहरू गरिरहेका छौँ। यो चाहिँ अहिले आउनुभएका जनप्रतिनिधिज्यूहरूलाई पनि म विशेष अनुरोध यही टिभी मार्फत गराउन चाहन्छु, किनभने अनुदान होइन, हामीले उहाँहरूको दिमागमा शौचालय बनाइदियौँ भने अनुदानले भन्दा दिमागले बनाएका शौचालयहरू दिगो हुनेछन् र सरसफाइको सूचकमा हाम्रो स्वास्थ्यमा सुधार आउनेछ भन्न चाहन्छु।
स्वच्छ, सफा र गुणस्तरीय खानेपानी उपलब्ध गराउनमा यस कार्यालय कटिबद्ध भई लागि परेको छ। यस डिभिजन कार्यालयले खानेपानी तथा सरसफाईको क्षेत्रमा पछिल्लो समय जिल्लामा सञ्चालन गरिरहेका कार्यक्रमहरूको बारेमा थप प्रकाश पार्नुहुँदै डिभिजन कार्यालय नुवाकोटका प्रमुख।
आगामी दिनको योजनालाई भन्दाखेरि चाहिँ तिनीहरू पनि अहिले जुन मैले भने समस्या र चुनौतीसँग गाँसिएका भए। जस्तै अब मुख्य गरेर अब यो संस्थागत रूपमा, संरचनागत रूपमा कार्यालयको के रूप रहने भन्ने कुरो फिक्स भइ नसकेकोले त्यो फिक्स भएपछि मात्रै आगामी त्यसपछि प्लानिङ, जस्तै भनौँ न प्रदेश अन्तर्गत डिभिजन रहने कि होइन, अब सङ्घ अन्तर्गत डिभिजन रहने कि अथवा जिल्लामा कुनै युनिटै नरहने हो कि होइन, खानेपानी डिभिजन कार्यालय नै नरहने हो कि, अब यो कुरा चाहिँ फिक्स नभइसकेको नाताले आगामी दिनमा योजनाहरू के हुने भन्नको लागि चाहिँ पहिले कार्यालयको अवस्था के हुने भन्ने कुरो फिक्स हुनुपर्ने भएको हुनाले आगामी जब स्थिति फिक्स हुन्छ, स्थिति फिक्स भइसकेपछि आगामी दिनको योजनाहरू चाहिँ फिक्स हुलान्। तर एउटा कुरो के चाहिँ पक्कै हो भने जेसुकै योजना, जुनसुकै योजना भन्दा जेसुकै जुनसुकै तहमा रहे पनि बाँकी रहेको जनतालाई जुन सेवा पुर्याउन बाँकी छ होइन, जुनसुकै तह तबका अथवा भनौँ सङ्घ अन्तर्गत रहे तापनि, प्रदेश अन्तर्गत रहे तापनि अथवा स्थानीय निकाय अन्तर्गत रहे तापनि बाँकी रहेको अनरिच्ड पपुलेसन खानेपानी सेवाबाट र सरसफाइ सेवाबाट चाहिँ जुन अब सेवा सुविधा नपुगेको ठाउँ छ, तिनीहरूलाई चाहिँ सुरुमा चाहिँ आधारभूत स्तरको सेवा पुर्याउने, र त्यसपछि गएर त्यसको सेवा अभिवृद्धि गर्दै गुणस्तरयुक्त खानेपानी सेवाको पुर्याउने लक्ष्य जुन राष्ट्रको लक्ष्य छ, त्यो लक्ष्यसँग एकाकार हुँदै त्यो लक्ष्यलाई चाहिँ परिपूर्ति गर्दै काम गर्नुपर्ने हाम्रो स्थिति चाहिँ रहन्छ, चाहे जुनसुकै तह र जुनसुकै अवस्थामा रहे तापनि। समस्याको हिसाबले भन्नुपर्दाखेरि चाहिँ मेन त अब यसै जिल्लाको हकमा पनि मैले अघि पनि भने वाटर सप्लाई कभरेज 83.13% छ। त्यो भनेको चाहिँ टोटल कभरेज हो। तर गाउँघरमा यहाँ मात्रै होइन, सबै जिल्लाहरूमा चाहिँ एक्चुअल फङ्सनल कभरेज चाहिँ त्यति छैन नै। भनेको मतलब बनेको जति कभरेज छ यो चाहिँ टोटल कभरेज, त्यसको लगभग आधी आधी नियर एबाउट 42% फङ्सनल कभरेज छ भने त्यो बाँकीकोलाई मर्मत सम्भार गर्नुपर्ने, पानी नियमित मर्मत सम्भार गर्नुपर्ने, रिह्याब गर्नुपर्ने कामहरू चाहिँ आधा अधुरा छन् भन्नाले अब डाटागत रूपमा खानेपानीको नेसनल कभरेज होस् अथवा जिल्लाको कभरेज होस् होइन, 80देखि माथि जस्तो 80-82% देखिए पनि एक्चुअलमा त्यो नभएकोले जुन बिचको मर्मत सम्भार गर्न बाँकी योजनाहरू छन् तिनै योजनाहरूको मर्मत सम्भार गरेर सेवा सुविधा सञ्चालन गर्नुपर्ने चुनौती एउटा रहेको छ भने त्यसरी गर्दा चाहिँ अब अर्को समस्या के आउँछ भने बाँकी जस्तो 83.14% यस यहाँको कभरेज भयो, बाँकी जुन 15-16% कभरेज छ त्यो 100% कभरेज पुर्याउनलाई प्रति व्यक्ति लागत चाहिँ खानेपानीको धेरै हुन्छ। धेरै हुने हुनाले चाहिँ अब त्यसलाई चाहिँ 100% कभरेज वाटर सप्लाईमा पुर्याउनको जुन राष्ट्रले लक्ष्य लिएको पनि छ, मतलब एक घर एक धारा, के एक घर एक धारा, एक घर एक शौचालय भनेर, त्यसमा चाहिँ एक घर एक शौचालय भन्न चाहिँ त्यो पुर्याउनु त सजिलो छ, तर एक घर एक धारा गरेर सम्पूर्ण जनतालाई खानेपानी सेवा पुर्याउन प्रति घर प्रति व्यक्ति लागत धेरै हुने हुनाले चाहिँ त्यो बजेटको अभाव र त्यो चाहिँ अब राष्ट्रले त्यसलाई चाहिँ बजेट आर्थिक रूपमा सम्बोधन गर्न सक्ने अवस्था नभएकोले एउटा चुनौती जुन लक्ष्य हामीले लिए पनि त्यसलाई चाहिँ चुनौतीको रूपमा चाहिँ आर्थिक पाटो रहेको छ भने त्यसपछि यो दोस्रो मैले अघि भनिहालेँ मर्मत सम्भार भएका योजना ठाउँहरूमा त्यसलाई चाहिँ पुनः सेवा सुविधा सञ्चालन गर्न बाँकी रहेको स्थिति छ। र अहिले अब यो अर्को कुरो भनेको चाहिँ अब संस्थागत रूपमै पनि अफिसै आफ्नो हाम्रो चाहिँ कार्यालयकै पनि अब के कस्तो रहने, कुन अवस्थामा रहने, हामी मध्येका चाहिँ कति दरबन्दीको कर्मचारीको अवस्था के हुने भन्ने टुङ्गो नभएकोले त्यो पनि एउटा चाहिँ अब कार्य काम गर्नको लागि मान्छेको पनि आवश्यकता पर्ने हुन्छ, त्यो यकिन नभएकोले पनि अब त्यो पनि एउटा चुनौती, समस्या भनौँ चुनौती त्यो अवस्थामा रहेको छ अहिले।
उपलब्ध साधन तथा स्रोतको समुचित प्रयोग गरी नुवाकोट जिल्लाका बासिन्दाहरूलाई सरल अनि सहज रूपमा खानेपानी तथा सरसफाइको पहुँच पुर्याई सभ्य समाज निर्माणमा यस कार्यालय कटिबद्ध रहेको छ। आगामी दिनमा नुवाकोट जिल्लामा खानेपानी तथा सरसफाइको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै आफ्नो उद्देश्य तथा लक्ष्य प्राप्तिमा सफलता हात पार्दै अगाडि बढिरहोस् यस खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नुवाकोट।